आज मिति 2081 चैत्र 11 गते साँझ ठिक 6:15 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ धेरै विद्यार्थीलाई थाहा छ, हाम्रो यो सक्सेस एकाडेमीले सन्डेदेखि थर्सडेसम्म चाहिँ टपिकमा राखेर प्रत्येक टपिक वाइज प्र्याक्टिस सेसनको क्लास सञ्चालन गर्छ। त्यस्तै गरी शुक्रबार चाहिँ तपाईँलाई मोडेल क्वेसनमा लाइभ इक्जाम गराउँछ भने स्याटरडे चाहिँ तपाईँको क्विज कम्पिटिसनको क्लास हुन्छ। आज आइतबार भनिसकेपछि तपाईँलाई टपिकमा राखेर प्र्याक्टिस गराउनु पर्ने हुन्छ। हामीले चाहिँ सामान्य ज्ञानको टपिक सुरु गरेको हो। सामान्य ज्ञानभित्र पनि विभिन्न टपिकहरू, विभिन्न च्याप्टरहरूलाई हामीले छलफल गरिसकेका छौँ। विभिन्न च्याप्टरहरूलाई छलफल गर्दै गर्दा अन्त्य अन्त्य चरणमा चाहिँ हामी नेपालको भूगोल भन्ने टपिक सुरु गरेका छौँ। नेपालको भूगोलसँग सम्बन्धित दुईवटा क्लास चाहिँ तपाईँलाई प्रोभाइड गरिसकेको हो भने यो चाहिँ नेपालको भूगोलसँग सम्बन्धित तेस्रो क्लास है। योभन्दा अगाडिका दुईवटा क्लासेसहरू हेर्नु भएको छैन भने हेरेर प्र्याक्टिस गर्नुहोला है। यो टपिक पनि एकदमै महत्त्वपूर्ण टपिक हो। जुनसुकै ब्याङ्कको तयारी गर्दा पनि नेपालको भूगोल पढ्नै पर्छ है। नेपालको भूगोल पढ्नै पर्छ, तपाईँको सामान्य ज्ञानको खण्डमा राखिएको हुन्छ। अब म ढिला नगरिकन आजको यो प्र्याक्टिस सेसनलाई चाहिँ अगाडि बढाइ नै हाल्नेछु। आजको पहिलो प्रश्न अर्थात् क्वेसन नम्बर 31 मा रहेको छ, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो भन्ने प्रश्न। क्वेसन ध्यान दिएर सुन्नुहोला, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन चाहिँ हो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहोला, कोशी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन चाहिँ होला? सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन चाहिँ होला? यी चारवटा अप्सनमध्ये एउटा अप्सन छानिदिनुहोस् त, एउटा अप्सन छानिदिनुहोस् अनि लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताउँदा पनि हुन्छ। लाइभ क्लासमा हुनुहुन्छ भने लाइभ च्याट बक्समा आन्सर बताउनु होला, अन्य टाइममा हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा आन्सर बताउँदा पनि हुन्छ। जसरी हुन्छ प्र्याक्टिस गर्ने हो, आफ्नो तयारीलाई चाहिँ केही हदसम्म इम्प्रुभ गर्दै लैजाने हो। अप्सन ए ए ए ए ए भन्नुभएको छ, जुन एकदमै राइट आन्सर कोशी प्रदेश है। कोशी प्रदेशमा अन्य छवटा प्रदेशको तुलनामा धेरै गाउँपालिकाको सङ्ख्या छ है, धेरै गाउँपालिकाहरू रहेका छन् है। कोशी प्रदेशमा अन्य प्रदेशको तुलनामा बढी गाउँपालिका रहेका छन्, त्यो तपाईँलाई जानकारी होस्। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 32। क्वेसन नम्बर 32 ले चाहिँ के भन्दैछ भने बराबर गाउँपालिका भएका प्रदेशहरू तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ है। क्वेसन ध्यान दिएर सुन्नुहोला, बराबर गाउँपालिका भएका प्रदेशहरू कुन कुन हुन् है। अप्सनहरू हेरौँला, कोशी प्रदेश र लुम्बिनी प्रदेश, अप्सन बी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश, सी मधेस प्रदेश र कर्णाली प्रदेश, अप्सन डी कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के चाहिँ हुन सक्ला? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के चाहिँ हुन सक्ला? बराबर गाउँपालिकाको सङ्ख्या भएको प्रदेशहरू कुन कुन होलान्? बराबर गाउँपालिका भएका प्रदेशहरू है। यो धेरै पटक सोधिसकेको प्रश्न हो, लोकसेवाको इक्जाममा तपाईँहरूलाई पनि नसोध्ला भन्न सकिँदैन है। बराबर गाउँपालिका भएका प्रदेशहरू, बराबर गाउँपालिका भएका प्रदेशहरू कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश होला सर भन्दै हुनुहुन्छ, तपाईँले मिलाउनु भएको छ। अप्सन बी जे जतिले गेस गर्नुभएको छ, अप्सन बी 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 जे जतिले भन्नुभएको छ तपाईँले मिलाउनु भएको छ है। तपाईँको कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा जम्मा जम्मै 54 है, 54वटा भनेको 54वटा गाउँपालिकाको सङ्ख्या रहेको छ यी दुईवटै प्रदेशमा। बराबर गाउँपालिका भएको प्रदेश भनेर चाहिँ हामीले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई चिन्ने गर्दछौँ है। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई चिन्ने गर्दछौँ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 33 तर्फ लागौँ अब हामी। क्वेसन नम्बर 33 ले चाहिँ के भन्दैछ भने नेपालमा जम्मा कति उपमहानगरपालिकाहरू रहेका छन् भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोस्, नेपालमा जम्मा कति उपमहानगरपालिकाहरू रहेका छन्? अप्सनहरू हेर्नुहोला, 460वटा, बी 276वटा, सी 11वटा, अप्सन डी तपाईँको 6वटा भनेर चाहिँ अप्सनहरू राखिएको छ। तपाईँले अब गेस गरिदिनुहोस् यी चारवटा मध्ये कुन चाहिँ अप्सन राइट हुन सक्ला। नेपालमा जम्मा जम्मी कति उपमहानगरपालिकाहरू रहेका छन्? कति होला? 460 हो, 276 हो कि 11 हो कि 6वटा हो? भन्नुहोस् त। उपमहानगरपालिका है, उपमहानगरपालिका है, उपमहानगरपालिका, उपमहानगरपालिका कतिवटा, कतिवटा छन्? कतिवटा? 11वटा। 11वटा भनिसकेपछि तपाईँहरू जे जतिले अप्सन सी भन्नुभएको छ नि हजुरहरूले मिलाउनु भएको छ है। हजुरहरू जे जतिले अप्सन सी भन्नुभएको छ तपाईँले मिलाउनु भएको छ। 11वटा रहेका छन्। कति रहेछन्? 11वटा। उपमहानगरपालिका भनिसकेपछि कतिवटा रहेछन्? 11वटा। आँखा चिम्लेर भन्नुहोस् त ल, यो क्वेसन ट्याक्कै इक्जाममा आयो भने लेख्न सक्ने अर्थात् सही अप्सन चुज गर्न सक्ने कि नसक्ने, मिलाउन सक्ने कि नसक्ने? सकिन्छ नि, सकिन्छ कि सकिँदैन? सकिन्छ। ल, नेपालमा जम्मा जम्मी 11वटा उपमहानगरपालिकाहरू रहेछन् भनेर तपाईँले जानिराख्नु पर्यो। त्यस्तै हेर्नुहोस्, क्वेसन नम्बर 34 ले चाहिँ के भन्दैछ भने नेपाललाई 7 प्रदेशमा तलका मध्य कहिले विभाजन गरिएको हो? नेपाललाई 7 प्रदेशमा कहिले विभाजन गरिएको थियो है? नेपाललाई 7वटा प्रदेशमा विभाजन कहिले गरिएको हो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोस्, विक्रम सम्वत 2072 असोज 3 गते, त्यस्तै 73 फागुन 27 गते, 75 माघ 7 गते, अप्सन डीमा छ 73 असोज 2 गते। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के चाहिँ हुन सक्ला? नेपाललाई 7 प्रदेशमा कहिले विभाजन गरियो है? नेपाललाई 7 प्रदेशमा कहिले विभाजन गरियो भन्नुहोस् त, कहिले विभाजन गरियो, कहिले विभाजन गरियो, कहिले विभाजन गरियो? अप्सन ए ए ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। विक्रम सम्वत 2072 असोज 3 गते, विक्रम सम्वत 2072 असोज 3 गते नै नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको थियो। यो कुरा पनि तपाईँले जानिराख्नु होला है। नेपाललाई 7 प्रदेशमा विभाजन चाहिँ विक्रम सम्वत 2072 असोज 3 गते गरिएको थियो। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 35। क्वेसन नम्बर 35 ले चाहिँ के भन्दैछ भने नेपालको सर्वोच्च हिमस्रोत भएको नदी कुन चाहिँ हो भन्ने प्रश्न छ है। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी कुन चाहिँ हो भन्ने प्रश्न छ। यो खालको क्वेसन पनि कहिलेकाहीँ सोधिन सक्छ नदीहरूबाट पनि है। अप्सनहरू हेरौँला, दुधकोशी, तामाकोशी, त्रिशुली, कन्काई। भन्नुहोस् अब यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले भन्ने है, कोसिस गर्नुपर्छ है, कोसिस गर्नुपर्छ, सकेसम्मको कोसिस गर्ने हो। रिटर्नमा पनि त्यस्तै कोसिस गर्नुपर्छ। यो भनेको मात्र प्रिटेस्ट ओरिएन्टेड क्लास हो। रिटर्नका लागि चाहिँ हाम्रो सक्सेस एकाडेमीले पेड क्लासेस चलाउँछ अनलाइनको थ्रुबाट, फिजिकल्ली क्लासेसहरू पनि चलाउँछ। सक्सेस एकाडेमीको नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। सबै ब्याङ्कका क्लासेसहरू हुन्छन्, त्यति धेरै फी स्ट्रक्चर पनि छैन। तपाईँलाई लङ टाइम हामीले चाहिँ क्लास प्रोभाइड गर्छौँ। जहिले हाम्रो चाहिँ शुक्रबार शुक्रबार इक्जाम, रिटर्नको इक्जाम पनि हुन्छ। सन्डेदेखि थर्सडेसम्म पढेको के कति जान्नुभयो त तपाईँको क्षमताको चाहिँ हामीले सधैँ चेक गरिराख्छौँ। त्यसरी चाहिँ तपाईँलाई पढाइतर्फ अब्बल बनाउन सकिन्छ भन्ने हेतुका साथ तपाईँहरूको क्लासवर्कका कुराहरू ती जम्मै कुराहरू पनि भइराख्छन् है। ल, यसको राइट आन्सर के होला गेस गर्नुहोस् त। ल, गेस गर्नुहोस्, गेस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्। मिलाउनु भएन भने म भनिदिइहाल्छु है, म भनिदिइहाल्छु, म भनिदिइहाल्छु। B B B Tamakoshi, Tamakoshi, Tamakoshi guess गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी चाहिँ तपाईँको है, हिमस्रोत भएको नदी चाहिँ हाम्रो तामाकोशी हो है। तामाकोशी, तामाकोशी के रहेछ? तामाकोशी, तामाकोशी। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 36। क्वेसन नम्बर 36 ले चाहिँ के भन्दैछ भने हिल अफ the station भनेर कुन पर्वतलाई चिनिन्छ? हेर्नुहोस् है, हिल अफ the station भनेर कुन पर्वतलाई चिनिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, हिमालय पर्वत, महाभारत पर्वत, त्यस्तै गरी विराट पर्वत, चुरे पर्वत। भन्नुहोस् हिल अफ the station भनेर कसलाई चिनिन्छ, कसलाई चिनिन्छ, कसलाई चिनिन्छ, कसलाई चिनिन्छ भन्नुहोस्। नेपालको है, नेपालको, नेपालको, विश्वको होइन है, नेपालको भन्दैछु, नेपालको, नेपालको, नेपालको हिमालय पर्वत है, हिमालय पर्वत। हिल अफ the station भनेर चाहिँ नेपालको कुन पर्वतलाई चिनिन्छ भने हिमालय पर्वत। यदि विश्व हुन्थ्यो है, अलि तपाईँको चाहिँ विश्वको भूगोलतिर हेर्न जान्थ्यौँ भने हामीले महाभारतलाई पनि चिन्न सक्थ्यौँ है। अब तपाईँको चाहिँ नेपालको हिल अफ the station भनेर चाहिँ हिमालय पर्वत। हामीले चाहिँ नेपालको भूगोल भन्ने टपिक हेरेको हो नि, होइन र? तपाईँले अहिले छलफल गरिराखेको, डिस्कस गरिराखेको टपिक के हो? नेपालको भूगोल है। हिल अफ the station भनेर नेपालको कुन पर्वतलाई चिनिन्छ भन्दा हिमालय पर्वतलाई। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 37। क्वेसन नम्बर 37 ले चाहिँ के भन्दैछ भने नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन चाहिँ हो भन्ने प्रश्न है। नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सनहरू हेरौँला, अरुण, मादी, कर्मनासा, त्यस्तै गरी मर्स्याङदी। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के चाहिँ हुन सक्ला?
नेपालको भूगोल पढ्दै गर्दा सबै कुराहरू पढ्नुपर्छ है, नेपालमा भएको सबै कुराहरू पढ्नुपर्छ। ब्याङ्किङ सेक्टरका विद्यार्थीहरूले चाहिँ यो सामान्य ज्ञानको खण्ड सबै जान्नुपर्छ भन्ने छैन, अन्य टपिकहरू मात्रै पढ्दा पनि प्रिटेस्ट पास गर्न सकिन्छ। तैपनि टपिकमा भएको कुरा प्र्याक्टिस गर्दै गर्दा ठ्याक्कै तपाईँको चाहिँ इक्जाममा अहिले प्र्याक्टिस गराएका क्वेसन आए भने तपाईँलाई चाहिँ मार्क्स लिनमा सपोर्ट गर्छ। अन्य टपिकहरू त्यति राम्रो भइदिएन भने यसले पनि पास गराउनलाई चाहिँ तपाईँलाई एकदमै हेल्प गर्छ भन्ने उद्देश्यले चाहिँ यो प्र्याक्टिस सेसनको क्लासेसहरू सामान्य ज्ञानको पनि चलाएको हो है। अब यो सामान्य ज्ञानका क्वेसनहरू एकदमै अप्ठ्यारो लाग्छ, जान्दै जान्दैन भने पनि तपाईँको चाहिँ म अब ब्याङ्किङ सेक्टर गर्न सक्दैन होला, तयारी गर्न सक्दैन, नाम निकाल्न सक्दैन होला तिर नजानु होला। तपाईँको चाहिँ यो जुन सामान्य ज्ञानको टपिकलाई स्किप गरे पनि प्रिटेस्ट पास हुन्छ। प्रिटेस्ट पास भइसके पश्चात तपाईँ रिटर्नमा जान त पाइहाल्नुहुन्छ है, रिटर्नको इक्जाम दिन पाइहाल्नुहुन्छ। रिटर्न राम्ररी तयारी गर्ने हो भने अनि नाम पनि निस्किहाल्छ है। ल यसको राइट आन्सर के हुन सक्ला? ए ए ए ए ए ए भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर पनि हो है। 37 को राइट आन्सर अप्सन ए। नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने नदी चाहिँ अरुण नदी हो। अरुण नदी चाहिँ दक्षिणबाट उत्तरतिर बग्छ है, दक्षिणबाट उत्तरतिर बग्छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 38 ले चाहिँ के भन्दैछ भने वैकुण्ठ ताल कुन जिल्लामा पर्दछ भन्ने प्रश्न। वैकुण्ठ ताल कुन जिल्लामा पर्दछ? नेपालमा जम्मा जम्मी 77वटा जिल्ला हो, त्यो 77वटा मध्ये कुन जिल्लामा चाहिँ वैकुण्ठ ताल पर्दछ भन्ने प्रश्न है। 77 जिल्ला हो, यो 77वटा जिल्ला मध्ये कुन चाहिँ जिल्लामा वैकुण्ठ ताल पर्छ भन्ने प्रश्न छ। धादिङ, नुवाकोट, रसुवा, चितवन। भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के हुन सक्ला? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले भन्ने है, सबैले भन्ने कोसिस गर्नुपर्छ है, कोसिस गर्नुपर्छ। मेहनत बिना सफल हुन सकिँदैन है, मेहनत बिना, बिना मेहनतको सफल कोही पनि हुँदैन, कोही पनि हुँदैन। चितवन, चितवन, चितवन गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। वैकुण्ठ ताल चाहिँ नेपालको चितवन जिल्लामा पर्छ है, नेपालको चितवन जिल्लामा पर्छ। कुन जिल्लामा पर्दो रहेछ? ल थोरै प्र्याक्टिस जस्तो गरौँ त ल। वैकुण्ठ ताल कहाँ पर्दो रहेछ? अब ठ्याक्कै इक्जाममा आयो भने गराउन सकिन्छ क्या, तपाईँको मिलाउन सकिन्छ, राइट आन्सर चुज गर्न सकिन्छ। वैकुण्ठ ताल कहाँ पर्दो रहेछ? कहाँ पर्दो रहेछ? चितवनमा। चितवनमा। सबैले भन्नुहोस् त कहाँ पर्दो रहेछ? चितवनमा, चितवनमा। ल त्यस्तै अब हामी लाग्छौँ अर्को प्रश्नतर्फ। क्वेसन नम्बर 39 ले चाहिँ के भन्दैछ भने नेपालमा कति किसिमका माटो पाइन्छन् भन्ने प्रश्न है। यो पनि सोधिसकेको प्रश्न हो लोकसेवा आयोगले। नेपालमा कति किसिमका माटो पाइन्छन् भन्ने प्रश्न। नेपालमा कति किसिमका माटो पाइन्छन् भन्ने प्रश्न। तीनवटा, तीन किसिमका, चार किसिमका, पाँच किसिमका, छ किसिमका। गेस गर्नुहोस् त कुन चाहिँ मिल्न सक्ला? नेपालमा कति किसिमका माटो पाइन्छन्? नेपालमा कति किसिमका माटो पाइन्छन्? भन्नुहोस् त नेपालमा कति किसिमका माटो पाइन्छन्? कति किसिमका? कति किसिमका? 5 किसिमका भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। नेपालमा जुन तपाईँहरूको स्टडी अनुसार, अनुसन्धान अनुसार है, अनुसन्धान गरे बमोजिम जम्मा जम्मी 5वटा माटोहरू पाइने चाहिँ तथ्य भेटिएको छ। 5वटा अर्थात् 5 किसिमका माटोहरू चाहिँ नेपालमा पाइन्छन् है। 5 किसिमका माटोहरू पाइन्छन् भनेर जे जतिले अप्सन चुज गर्नुभएको छ अप्सन सी, तपाईँले मिलाउनु भएको छ है। यो क्वेसन पनि तपाईँले यो क्वेसन पनि मिलाउनु भएको छ। नेपालमा 5 किसिमका माटो पाइन्छन्। ल कति किसिमका रहेछ? कति किसिमका रहेछ? कति किसिमका रहेछ? 5 किसिमका। अब तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क होस्, चाहे नेपाल राष्ट्र ब्याङ्क होस्, चाहे कृषि विकास ब्याङ्क, चाहे नेपाल ब्याङ्क लिमिटेडको प्री टेस्ट इक्जाममा है, मल्टिपल चोइस क्वेसनको इक्जाममा चाहिँ मिलाउन सक्ने कि नसक्ने? अब यही क्वेसन आयो भने 5 किसिमका भन्न सकिन्छ कि सकिँदैन? 5 किसिमका भनेर तपाईँले अप्सन चुज गर्न सक्ने कि नसक्ने? सक्ने, सक्ने। क्लासेसले तपाईँलाई सपोर्ट गर्छ भने क्लासलाई लाइक प्लस तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरे पनि तपाईँको केही जाँदैन। तपाईँ ब्याङ्किङ सेक्टरको एकदमै तयारी गर्ने सोचमा हुनुहुन्छ, ब्याङ्किङ सेक्टरलाई चाहिँ तपाईँले ड्रिम बनाइसक्नु भएको छ भने च्यानलले तपाईँलाई सपोर्ट गर्छ यो सक्सेस एकाडेमीले। हेर्नुहोस् क्वेसन नम्बर 40 चाहिँ के भन्दैछ भने त्रिशुली नदीको पौराणिक नाम के हो भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोस्। त्रिशुली नदीको पौराणिक नाम के हो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहोला, महाप्रभा, शीतप्रभा, धर्मधारा, यशोधारा। भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के हुन सक्ला? त्रिशुली नदीको पौराणिक नाम के थियो होला? के थियो होला? पौराणिक नाम के होला? गेस गर्नुहोस्, गेस गर्नुहोस् है, गेस गर्नुहोस्। कुन चाहिँ मिल्ला जस्तो छ? धर्मधारा है, धर्मधारा।
अर्थात् अप्सन सी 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 भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। त्रिशुली नदीको पौराणिक नाम चाहिँ तपाईँको धर्मधारा हो है, जानकारी होस्, धर्मधारा है। त्रिशुली नदीको पौराणिक नाम के रहेछ? ल अब सबैले भन्नुहोस्, अघि नजान्नुभएका स्टुडेन्टहरूले पनि भन्नुहोस्, अघि नमिलाउनु भएका स्टुडेन्टहरूले पनि भन्नुहोस् के रहेछ धर्मधारा। लेख्नुहोस् त, ल सबैले लेख्नुहोस् त। लेखेको कुरा चाहिँ लङ टर्मसम्म तपाईँको दिमागले चाहिँ सम्झन सक्छ है। इक्जाममा ठ्याक्कै यही क्वेसन आयो भने तपाईँले मजाले मिलाउनुहुन्छ। त्रिशुली नदीको पौराणिक नाम के रहेछ? के रहेछ? सबैले धर्मधारा है, धर्मधारा। ल त्यस्तै क्वेसन नम्बर 41 तर्फ लागौँ। क्वेसन नम्बर 41 ले चाहिँ के भन्दैछ भने राराताल कति उचाइमा अवस्थित छ भन्ने प्रश्न है। राराताल कति उचाइमा अवस्थित छ भन्ने प्रश्न। नेपालको प्रसिद्ध ताल हो है, एकदमै घुम्न जाने है, टुरिस्टहरू भित्र्याउने ताल पनि हो, विदेशी टुरिस्टहरू भित्र्याउने ताल, नेपाली पनि घुम्न जानुहुन्छ यो रारातालमा, एकदमै प्रसिद्ध ताल पनि हो। यो राराताल कति उचाइमा अवस्थित छ, कति उचाइमा रहेको छ भन्ने प्रश्न छ। 3200 मिटर, त्यस्तै गरी 2990 मिटर, 3180 मिटर, 2700 मिटर। भन्नुहोस् त यी चारवटा अप्सनमध्ये कुन चाहिँ अप्सन राइट हुन सक्ला? यी चारवटा अप्सनमध्ये कुन चाहिँ अप्सन राइट हुन सक्ला? 41 को राइट आन्सर के होला? 41 को राइट आन्सर, 41 को राइट आन्सर के होला? राराताल कति उचाइमा अवस्थित छ है, कति उचाइमा अवस्थित रहेको छ? ल अब जे जतिले जान्नु भएको छ, तपाईँले पठाउनु भएको छ, तपाईँले बताउनु भएको छ, ल तपाईँले बताएको आन्सर मिल्यो कि मिलेन चेक गर्नुहोस् है, चेक गर्नुहोस्। यसको राइट आन्सर अप्सन बी हुन्छ है, यसको राइट आन्सर अप्सन बी हुन्छ। अर्थात् राराताल कति उचाइमा अवस्थित छ भन्नुहुन्छ भने 2990 मिटर है, 2990 मिटर उचाइमा अवस्थित छ राराताल। अप्सन बी गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ, अन्य स्टुडेन्टहरूले बिगार्नु भएको छ। बिग्रिँदैमा केही पनि हुँदैन। अब थोरै प्र्याक्टिस जस्तो गरौँ अनि इक्जाममा आयो भने मिलाउन सकिहालिन्छ। राराताल है, राराताल 2990 मिटर उचाइमा रहेछ। ल आँखा चिम्लेर भन्नुहोस्, 2990, 2990 है, बिर्सिँदैन है। यो क्वेसन ठ्याक्कै इक्जाममा आयो भने तपाईँको दिमागले मजाले राइट आन्सर चुज गर्न सक्छ। 2990 मिटर उचाइमा अवस्थित रहेछ है राराताल। ल त्यस्तै अब हामी जाउँ क्वेसन नम्बर 42 तर्फ। क्वेसन नम्बर 42 ले चाहिँ के भन्दैछ भने रारातालको गहिराई कति रहेको छ? हेर्नुहोस् है, रारातालको गहिराई कति रहेको छ? रारातालको गहिराई अघि कति उचाइमा अवस्थित छ भन्ने क्वेसन हेर्नुभयो रारातालकै। अब गहिराई कति रहेको छ त? 146 मिटर, 200 मिटर, 167 मिटर, त्यस्तै गरी 650 मिटर। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? कुन अप्सन मिल्न सक्ला? गेस गर्नुहोस् त, कुन चाहिँ अप्सन मिल्न सक्ला? यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरको written based class, pretest based क्लासेसमा जोडिने हो भने छुट्टा छुट्टै ब्याङ्कको छुट्टा छुट्टै समयमा पढाइ हुन्छ। मर्निङमा पनि हामीले केही ब्याङ्कका अनलाइन क्लासेसहरू पनि प्रोभाइड गरिरहेछौँ, इभिनिङमा पनि हुन्छ। यदि तपाईँ चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ सक्सेस एकाडेमीबाट ब्याङ्किङ सेक्टरको तयारी क्लासेस लिन चाहनुहुन्छ, एकदमै धेरै फी पनि छैन, जस्ट 4500मा हामीले इक्जाम नआउन्जेलसम्म पढाउँछौँ है। इक्जाम नआउन्जेलसम्म हाम्रो चाहिँ टोटली ग्यारेन्टी क्लास हुन्छ। फेल तपाईँको फर्स्ट फेजमा फेल भइसके पश्चात हामीले फी समेत रिटर्न गरिदिने गरेर चाहिँ क्लासेसहरू प्रोभाइड गरिरहन्छौँ। भनिसके पश्चात यदि ब्याङ्किङको क्लासेस लिने हो भने सक्सेस एकाडेमी एकदमै इफेक्टिभ एकाडेमीको रूपमा पनि चिनिने गर्दछ ब्याङ्किङका लागि। ल तपाईँ चाहिँ क्लासेस जोइन गर्ने हो भने चाहिँ सक्सेस एकाडेमीमा सम्पर्क गर्नुहोला। ल भन्नुहोस् त यसको राइट आन्सर के होला? यसको राइट आन्सर के होला? के हुन सक्ला? गेस गर्नुहोस् है, गेस गर्नुहोस्, गेस गर्नुहोस्। यसको राइट आन्सर के चाहिँ हुन सक्ला? सी सी सी, 100 तपाईँको 67 है, 167, 167 मिटर गहिराइ रहेको छ, 167 मिटर गहिराइ रहेको छ रारातालको। ल त्यस्तै अब हामी लागौँ क्वेसन नम्बर 43 तर्फ। क्वेसन नम्बर 43 ले चाहिँ के भन्दैछ भने सुरमा सरोवर कुन जिल्लामा पर्दछ? हेर्नुहोस् है, सुरमा सरोवर कुन जिल्लामा अवस्थित छ अर्थात् पर्दछ? सुरमा सरोवर है, सुरमा सरोवर कुन जिल्लामा अवस्थित छ, कुन जिल्लामा पर्दछ भन्नु त? सुरमा सरोवर कुन जिल्लामा पर्दछ? बझाङ, बाजुरा, अछाम, डोटी। सुरमा सरोवर कुन जिल्लामा अवस्थित छ, कुन जिल्लामा पर्दछ? सुरमा सरोवर, सुरमा सरोवर 43 को राइट आन्सर गेस गर्ने प्रयत्न गरिदिनुहोस्।
ए ए ए गुड। ल, बझाङ भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। बझाङ सुरमा सरोवर चाहिँ बझाङ जिल्लामा अवस्थित छ है। सुरमा सरोवर चाहिँ बझाङ जिल्लामा अवस्थित छ। कतिलाई गाह्रो लाग्छ सामान्य ज्ञान, ब्याङ्किङ सेक्टरका स्टुडेन्टहरूले सामान्य ज्ञानका क्वेसन नमिलाउँदा पनि पास हुन सकिन्छ है। मैले तपाईँलाई पटक पटक भनिरहेको छु। त्यो भन्दै गर्दा फेरि ब्याङ्किङ सेक्टरका स्टुडेन्टहरूले सामान्य ज्ञान टोटल्ली इग्नोर गर्ने हो भन्न खोज्या होइन, इग्नोर गर्ने होइन, तर यो सामान्य ज्ञानका केही क्वेसन नमिलाउँदै गर्दा पनि पास भने भइन्छ। हेर्नुहोस्, प्राकृतिक स्रोतको विभाजन तलका मध्ये कुन हो? हेर्नुहोस् है, प्राकृतिक स्रोतको विभाजनमा तलको मध्ये कुन चाहिँ पर्दछ? जस्तै नवीकरणीय, अनन्त, अनवीकरणीय, माथिका सबै। प्राकृतिक स्रोतको विभाजन है, प्राकृतिक स्रोतको विभाजनमा तलको मध्ये कुन चाहिँ पर्दछ? नवीकरणीय भनेर पनि विभाजन गरिएको छ, अनन्त भनेर पनि विभाजन गरिएको छ, त्यस्तै गरी अनवीकरणीय भनेर पनि तपाईँहरूको चाहिँ विभाजन गरिएको छ। भनेपछि यसको राइट आन्सर अप्सन डी है, अप्सन डी डी डी। त्यस्तै क्वेसन नम्बर 45 हेर्नुहोस्। क्वेसन नम्बर 45ले चाहिँ के भन्दैछ भने उद्गम र विलय स्थलका आधारमा नेपालको सबैभन्दा लामो नदी कुन चाहिँ हो? ख्याल गर्नु होला है, क्वेसन ख्याल गर्नु होला, क्वेसन बुझ्ने अनि मात्र आन्सर भन्ने है, क्वेसन बुझ्ने अनि मात्र आन्सर भन्ने। उद्गम र विलय स्थलका आधारमा नेपालको लङ्गेस्ट रिभर है, सबैभन्दा लामो नदी चाहिँ कुन हो भन्ने प्रश्न हो। कालीगण्डकी, बुढी कर्णाली, त्यस्तै गरी अरुण कोशी। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला है? उद्गम र विलय स्थलका आधारमा, उद्गम र विलय स्थलका आधारमा नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? कुन होला? कुन होला भन्नुहोस् त, भन्नुहोस् त, कुन चाहिँ होला? कुन चाहिँ होला लामो नदी? लामो नदी सबैले भन्ने है, सबैले भन्ने है। अरुण गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। अरुण जे जतिले गेस गर्नुभएको छ तपाईँले मिलाउनु भएको छ यसको आन्सर अरुण। ख्याल गर्नुहोला, यो आधार बेसिस याद गर्नुहोला। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 46, क्वेसन नम्बर 46ले चाहिँ के भन्दैछ भने डल्फिन पाइने नेपालको नदी कुन चाहिँ हो भन्ने प्रश्न छ। डल्फिन पाइने नेपालको नदी तलको मध्ये कुन चाहिँ हो? महाकाली, राप्ती, कोशी, कर्णाली। भन्नुहोस्, डल्फिन पाइने नेपालको नदी तलको मध्ये कुन चाहिँ हो? डल्फिन पाइने नेपालको नदीमा तलको मध्ये कुन चाहिँ नदी पर्दछ? 46 भन्नुहोस् त, कुन चाहिँ नदी पर्दछ? कर्णाली, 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 एकदमै है। कर्णाली नदीमा चाहिँ तपाईँहरूको डल्फिन पाइन्छ। महाकाली, राप्ती र कोशी नदीमा चाहिँ तपाईँको डल्फिन पाइँदैन। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 47, 47ले चाहिँ के भन्दैछ भने कर्णाली नदीलाई भारतमा पुगेपछि तलको मध्य के नामले चिनिन्छ भन्ने प्रश्न छ। कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले सम्बोधन गर्ने गरिन्छ? महानन्दा, घाघरा है, बिरयु, शारदा। भारतमा पुगेपछि नेपालको कर्णाली नदीको नाम भारतमा के राखिएको छ? भारतले के नामले चिन्छ? भारतले के नामले चिन्छ? यो त मिलाउनु पर्छ तपाईँले, यो चाहिँ मिलाउनु पर्छ। आशा छ तपाईँले यो मिलाउनु हुनेछ, मिलाउनु हुनेछ। घाघरा, घाघरा, घाघरा है। भारतले चाहिँ नेपालको कर्णाली नदीलाई आफ्नो देशमा पुगिसके पश्चात घाघरा भनेर चिन्ने गर्दछ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 48, क्वेसन नम्बर 48ले चाहिँ के भन्दैछ भने इन्द्रावती नदीको उद्गम स्थल कुन चाहिँ हो भन्ने प्रश्न छ है। इन्द्रावती नदीको उद्गम स्थल कुन चाहिँ हो भन्ने प्रश्न के हुन सक्ला यसको राइट आन्सर गेस गर्नुहोस्। इन्द्रावती नदीको उद्गम स्थल कुन चाहिँ हो? उद्गम स्थल कुन चाहिँ हो? नदीहरू जान्नुपर्छ है, जान्नुपर्छ। Jugal Himal, Jugal Himal, Jugal Himal, option D D D भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर। अब लगभग टाइम पनि हुन लागिसकेको छ, 50 नम्बरसम्म जाउँ आज हामी है। 20वटा दिनमा तपाईँले 20वटा मात्रै क्वेसन प्र्याक्टिस गर्नुभयो भने पनि 5 दिनमा 20 25 100 100वटा क्वेसन जान्नुहुन्छ। 10 दिनमा कति? 200। हेर्नुहोस् त, धेरै बढ्दै जान्छ क्या, धेरै टार्गेट नराख्नुहोस्। एकै दिनमा धेरै पढ्ने धेरै जान्ने पनि टार्गेट राख्ने होइन। 3वटा रिटर्नका क्वेसन है, धेरै भनेन, 3वटा जति रिटर्नका क्वेसन लेख्ने र त्यसलाई जान्ने प्रयत्न गर्नु पर्यो एक दिनमा। त्यस्तै गरी लगभग 20वटा जति मल्टिपल चोइस क्वेसन लेख्ने र जान्ने है, जुन जान्ने कोसिस गर्नुभयो भने तपाईँको जुन इक्जाम नजिकिँदासम्म त सबै कुराहरू तपाईँलाई आउँछ क्या, तपाईँलाई लेख्न सक्ने भइहाल्नुहुन्छ सबै कुरा। त्यसैले गर्दा ठुलो एकै दिनमा म सबै लेखिसक्छु, एकै दिनमा म सबै जान्छु अनि भोलि चाहिँ म पढ्दैन, त्यो होइन कि दैनिक रूपमा म आज जस्ट 20वटा क्वेसन जान्छु, एमसिक्यूको, अनि त्यस्तै गरी 3वटा क्वेसन चाहिँ रिटर्नको पनि म लेख्छु है। टाइम सेट गरेर 5 मार्क्सको क्वेसन हो भने 8 मिनट जतिमा म लेखिसक्छु, त्यस्तै 10 मार्क्सको क्वेसन हो भने 16-17 मिनट जतिमा चाहिँ म लेखिसक्छु नै सक्छु भनेर त्यो टार्गेटले अगाडि बढ्नुभयो भने इक्जाम नजिकै गर्दा त कति क्वेसनको प्र्याक्टिस गर्नुहुन्छ क्या। अनि सबै त्यो प्र्याक्टिस गरेकै क्वेसनहरूबाट आउँछ तपाईँको इक्जाममा, अनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ, नाम निस्किन्छ। धेरै ठुलो केही पनि छैन क्या, लोकसेवा पास गर्नु त्यति धेरै ठुलो केही पनि छैन, तर समयमा ध्यान नदिँदा चाहिँ तपाईँको चाहिँ पास हुन सक्ने सम्भावना चाहिँ घटेर जान्छ। ल, मेची नदीको उद्गम स्थल है, मेची नदीको उद्गम स्थल कुन चाहिँ रहेछ, कुन चाहिँ रहेछ, कुन चाहिँ रहेछ? ल भन्नुहोस् त, सेकेन्ड लास्ट प्रश्न है, कुन चाहिँ रहेछ? लाली खर्क भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ, लाली खर्क है, लाली खर्क, लाली खर्क, लाली खर्क। त्यस्तै आजको अन्तिम प्रश्न, घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? यो धेरै पटक सोधिसकेको प्रश्न हो। घोडाघोडी ताल कुन चाहिँ जिल्लामा पर्दछ? घोडाघोडी ताल कुन चाहिँ जिल्लामा पर्दछ? कैलाली, बाँके, कञ्चनपुर, बर्दिया, कुन चाहिँ जिल्लामा पर्छ? घोडाघोडी ताल कुन चाहिँ जिल्लामा पर्दछ? घोडाघोडी ताल कुन चाहिँ जिल्लामा पर्दछ? कैलाली, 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 कैलाली है, कैलाली भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। ल, आजको तपाईँको प्र्याक्टिस सेसनको क्लास यति नै। भोलि फेरि म यही समयमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री क्लास लिएर उपस्थित हुने नै छु। यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरको पेड क्लासेसमा जोडिएर आफ्नो तयारीलाई एकदमै स्ट्रङली लैजाने हो भने सक्सेस एकाडेमीमा सम्पर्क गरेर बुझेर आफूलाई जोइन गराएर आफ्नो तयारीलाई निरन्तर अगाडि लैदिनु होला भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट पनि म प्रेम सर पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।